अनि अहिले जाति भएर कस्तो भइरहेछ तपाईँलाई? कसलाई चाहियो कमेन्ट गर्नु होला। बिमार हुँदै हुँदै भए पनि काम गर्नु। हाई एभ्रिवान, नमस्ते, सेवारो भन्दै आजको मेरो न्यू डे न्यू भ्लग पनि स्टार्ट भइसक्यो। सो हजुरहरूलाई पनि एकदमै welcome छ मेरो भ्लगमा। र अहिले चाहिँ म चाहिँ जान आँटेको सोत्तर काट्नु हो, पिरे उन्यु त्यो कुखुराको लागि। सो भिडियो हेर्दै गर्नु होला। सो गाइस, अहिले फिलहाल भने चाहिँ यहाँनिर मेरो बुढाले चाहिँ के गर्दैछ, यहाँ सुँगुरलाई पानी दिँदैछ हो साथीहरू, तिर्खाउँछ नि त सुँगुरहरू पनि। अन्त अहिले चाहिँ अलिक काम गर्ने भइरहेको छ, त्यो पनि हल्का फुल्का चाहिँ होइन, यतिको काम गर्ने भइरहेछ। मेरो बुढा चाहिँ अस्तिसम्म चाहिँ एकदम धेरै बिमारी हुनुहुन्थ्यो। अनि अहिले जाति भएर कस्तो भइरहेछ तपाईँलाई?
अलिक ठिक भइरहेको छ।
सो गाइस, अहिले भने चाहिँ म यहाँ तल बारीमा आइरहेको छु हो। यो देख्नु हुँदै होला, यो काट्न आएको म चाहिँ पिरे हुन्यौँ, त्यस्तो धेरै चाहिँ छैन यहाँनिर। अनि मलाई त्यस्तो धेरै पनि चाहिएको होइन, एउटा कुखुराको लागि मात्र हो। अनि म चाहिँ यहाँ कचिया पनि बोकेर आइसकेको छु। अब चाहिँ भटाभट काटेर लानु पर्ने हुन्छ साथीहरू। अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोस् होला है। र आजको भ्लग चाहिँ त्यति लामो बनाउँदिनँ, छोटो मिठो बनाउँछु, किन भन्दाखेरि मेरो फोनको स्टोरेजले चाहिँ अब काटेर लानुपर्छ साथीभाइहरू। पहिला पहिला हामीले अब आजकल त कुखुरा सुखुरा पनि पालेको छैन, अब यहाँ बल्ल बल्ल बुढाले छ गाइज होइन, त्यसको लागि चाहिँ अब गर्नु पऱ्यो नि त होइन। मैले चाहिँ कहिले कुखुराहरू पालिनँ हो, सुँगुरहरू चाहिँ थियो पहिला हाम्रो घरमा चाहिँ, चारोहरू चाहिँ मैले नै काट्थेँ, अनि गाईहरू पनि थियो, अनि घाँसहरू मैले काट्थेँ हो। तर हाम्रो घरमा कुखुरा चाहिँ थिएन होइन, थियो गाइस कुखुरा पनि, मैले बिर्सेछु क्या त्यो कुरा भनेको 2013 कुरा हो। अनि कहाँबाट याद हुन्छ त, आफै त 13 वर्ष हारो जस्तो थिएँ। मेरो चाक मात्रै देख्यो होला है, यति भएको छ। अलिक यसो गर्नुपर्ने रहेछ गाइसहरू है। यति चाहिँ काटी हो साथीहरू, यति भए काफी हो। यो चाहिँ अनुहारहरूतिर लगाउनु हुँदैन, यसले चाहिँ पोल्छ, त्यो त सबैलाई थाहै छ।
Hi everyone, welcome back. यो चाहिँ हो नेक्स्ट डे। अनि यहाँ घरमाथिल्लो गरामा चाहिँ भेन्डी रोप्ने भनेर चाहिँ दादाले यहाँनिर भन्नुभयो र चाहिँ म चाहिँ यहाँनिर गोडगाड गर्दैछु। अलिक झार पनि पलाएछ र चाहिँ झार गोडगाड गरेर चाहिँ यहाँनिर म चाहिँ खन्नु पनि स्टार्ट गरेँ है। अनि रोप्ने चाहिँ मेरो बुढाको काम र यहाँनिर मैले चाहिँ ठिक्क
अहिले भने चाहिँ यहाँनिर हामीले चाहिँ भेन्डी पनि रोपिसक्यौँ दादा र मैले। हल्का फुल्का झार पलाएको थियो, अनि झार गोडगाड गरेर अनि अस्ति रोपेको कोपीको त्यहीँ ड्याङमा चाहिँ हल्का खनेर चाहिँ रोपेको छ होइन। भेन्डी चाहिँ बेसी चाहिँ मजाले मिन चाहिँ खनेनौँ। सो अब चाहिँ हामी तल जानुपर्ने हुन्छ, तल गएर होइन, त्यहाँदेखि के भनेको तल बारी गएर चाहिँ त्यहाँ धनियाँहरू उखाल्नु पर्ने छ नि त। सो हेर्दै गर्नु होला है भिडियो चाहिँ। अनि हिजो चाहिँ मैले भिडियो छोटो बनाउँछु भनेर भनेको थिएँ, तर भिडियो बनाउँदा बनाउँदा मेरो चाहिँ के हुन्छ लामो भइहाल्छ साथीहरू हो। सो गाइज, अहिले भने चाहिँ यहाँ तल म बारीमा आइरहेको छु हो, चिया पनि बनाएर खायौँ। अनि यहाँनिर चाहिँ टमाटरहरू पनि पाकेछ नि त एक दुईवटा, त्यस्तो बेसी त छैन। अनि चराले पनि खाएछ, टिपिहाल्नु पऱ्यो भनेर चाहिँ यहाँ तल बारीमा आइरहेको छु। सो तपाईँहरूलाई पनि म देखाउँछु हो। अनि
यहाँनिर चाहिँ मैले यहाँको चाहिँ एउटा टिपिदिएँ, अनि यो चाहिँ चराले खाएको हो। अनि यहाँनिर चाहिँ पाकिसकेको छ, अब यसलाई चाहिँ टिपेर लानुपर्ने हुन्छ घर। एकछिन ल गाइस, यहाँ चाहिँ मैले ढाकी पनि लिएर आएको छु।
गाइज अहिले भने चाहिँ फेरि यहाँ तल्लो बारीमा आइरहेको छ, तल्लो बारीमा हो। अन्त मेरो बुढा चाहिँ भर्खर आइपुग्नु हुँदैछ र यहाँनिर चाहिँ डोको सोको पनि बोकेर आइरहेछ। हामी चाहिँ यहाँनिर धनियाँ उखाल्नु भनेर आएको। यहाँनिर चाहिँ अस्ति नै हामीले कोपी रोपेको थियो, तर कोपी चाहिँ एउटा पनि भएन। तर मैले एउटा दुइटा चाहिँ देखाएको छु, तर त्यसले चाहिँ फल्दैन जस्तो लाग्यो। माथिल्लो गराकोले चाहिँ यत्रो यत्रो भइरहेको थियो होइन, तर त्यो चाहिँ दुम्सीले खाइदियो गाइज होइन। अनि त्यही
सो गाइज अहिले चाहिँ हाम्रो काम पनि स्टार्ट भइसक्यो र यहाँ दुईजना चाहिँ हामी भटाभट धनियाँ उखाल्नु लाग्यौँ हो। अनि यहाँनिर चाहिँ म तपाईँहरूलाई धनियाँ देखाउँदैछु उखाल्दै।
देख्नुहुन्छ तपाईँहरूले धनियाँ अर्ग्यानिक आउनुहोस्।
अनि यो बिचको पनि देख्नुहुँदैछ त्यो ठुलो झ्याङ हो, त्यो पनि धनियाँकै बोट हो।
यो नि यहाँ हाम्रोमा अरू सब्जीहरू चाहिँ पाउनु हुँदैन, खालि धनियाँ मात्रै पाउनुहुन्छ।
अनि त्यो चाहिँ पोहोर रोपेको यत्रो ठुलो भएको छ हो।
बेसी दिन्छ होला है।
अनि त्यो गाइस, अनि यहाँनिर चाहिँ दादा चाहिँ अलिक सन्चो छैन नि त हो, उसको खुट्टाले बसेर काम गर्नु हुँदैन, त्यही भएर एकछिन उठ्दै रेस्ट गर्दै अनि यहाँनिर धनियाँ उखाल्नु हुँदै थियो। तर पनि काम चाहिँ गर्नु छोड्नु हुँदैन है मेरो बुढाले चाहिँ, फेरि जति नै बिमार भए पनि कि एकदम एक्टिभ हुनुहुन्छ हो, हेर्दा मात्रै त्यस्तो देख्छ नि फेरि गाइस होइन। अनि यहाँनिर चाहिँ त्यो हो। अनि यो दिन चाहिँ होली थियो, हिजोको भ्लग हो यो चाहिँ। अनि मलाई चाहिँ त्यस्तो केही पनि याद भएन, याद भएन भन्दा पनि याद थियो, तर त्यस्तो म उयो गर्दिनँ के यस्तो कुराहरूलाई चाहिँ, अनि माइन्डमै बस्दैन। सो त्यही गाइस, तपाईँहरूले त मजाले होली मनाउनु भयो होला होइन। चाहिँ एकदम अर्ग्यानिक धनियाँ हो साथीहरू, को कोलाई चाहियो कमेन्ट गर्नु होला। अन्त यसरी उखाल्नु पर्ने हुन्छ हो धनियाँलाई चाहिँ। यसपालि चाहिँ यति यतिकोमै। अनि अहिले भने चाहिँ डोकोमा हाल्दैछु म चाहिँ धनियाँहरू हो। यहाँनिर आधी मात्रै उखाल्यौँ हामीले चाहिँ। नि यहाँ मेरो बुढा चाहिँ बिमार हुँदै हुँदै भए पनि काम गर्नु हुँदैछ हो, अनि बेसी घोप्टिनु हुँदैन, त्यही भएर चाहिँ एकछिन काम गर्दै यसरी ठाडो उठ्दैछ। त्यही हो गाइस।
सो गाइस अहिले भने चाहिँ हामीले धनियाँ पनि उखालिसक्यो हो। अन्त अब चाहिँ हामी घर फर्किँदैछौँ। अनि भिडियो पनि धेरै लामो भयो होला, अन्त यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। सो गाइस अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो बाई एभ्री वान, भेट्नुपर्छ अर्को नेक्स्ट भ्लगमा।